What a match! Mumbai Indians versus Punjab किङ्सको match हेर्नुभयो, बवाल थियो है। एक नजरमा हेर्दाखेरि सिनेमेटिक भइरहेको थियो। यस्तो खेल देखाएर हुन्छ। मुम्बई इन्डियन्सको ब्याटिङ लाइनअप कोल्याप्स भए पनि क्विन्टन डिककले चाहिँ बवाल ब्याटिङ गरेको हुन्छ, सेन्चुरी हानिदियो यो खेलमा चाहिँ। फर्स्ट म्याच हो उनको, 5 वर्षपछि रिटर्न आएको हुन् भन्ने कुरा आएको छ। यस्तो पनि खेल देखाएर हुन्छ। पन्जाब किङ्सको ब्याटिङ लाइनअप त्यस्तै, बलिङ लाइनअप त्यस्तै। अर्शदीप सिंहले 3वटा विकेट लगाएका थिए। बवाल थियो कि यो सिजनमा चाहिँ उनको राम्रो पर्फर्मेन्स नभए पनि हिजोको गेममा चाहिँ पर्फर्मेन्स बवाल आएको थियो। हार्दिक पाण्ड्या चलेको छैन, बलिङमा राम्रै गरेको छन्, ब्याटिङ कोल्याप्स भएको छ। सूर्यकुमार यादव चलेको छन्, रोहित शर्मा इन्जर्ड छन्। अब उतातिर पन्जाब किङ्सलाई हेर्ने हो भनेपछि प्रियांश आर्य चलेनन् हिजो, ठिक छ, केही भएन। श्रेयस अय्यरले बवाल खेलिदिए। श्रेयस अय्यर मुम्बई इन्डियन्सको गेम भयो कि खै किन के पो हुन्छ यिनलाई। कुपर कनली उनले पनि राम्रै खेलेका हुन्। हिजो ओभरअल गेम बवाल थियो। नमन धीरले हाफ सेन्चुरी हानेका थिए, हार्दिक पाण्ड्या 17 रन समथिङ खेलेका थिए। भनेपछि प्रभसिमरनले चाहिँ हाफ सेन्चुरी हानिसकेका थिए, बवाल थियो। ओभरअल गेम बवाल लागेको थियो है, मलाई चाहिँ बवाल लाग्यो हिजोको पर्फर्मेन्स। ब्याटिङ पनि राम्रै थियो, बलिङ राम्रै थियो र यसमा चाहिँ हार्दिक पाण्ड्याको चाहिँ रोल राम्रै थियो र जसप्रित बुमराह विकेटलेस छन् अहिलेको यो 2026को सिजनभरि होइन। अरू चाहिँ बवाल छ गेम। अब हेर्न बाँकी छ। अब टेबल यस्तै छ। टेबल टपमा चाहिँ हाम्रो पन्जाब किङ रहेछ भनेपछि नाइन्थ नम्बरमा चाहिँ मुम्बई इन्डियन्स छ। चारवटा म्याच लगातार हारिसकेको छ र कमब्याक गर्न सक्छ है।